भद्रवासको वडा कार्यालयदेखि बत्ती झिलिमिली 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 बनाएको छ। यहाँ हेर्नु ल सबैजनाले। नेवार समुदायको फेस्टिभल, ठुलो फेस्टिभल अब जात्रा सुरु भएको छ। हिजोदेखि सुरु भएको, आज बेलुका हामी पनि यसो हेरौँ बेलुकाको रमाइलो भनेर यसो निस्केको। कति रमाइलो रहेछ, बत्ती झिलिमिली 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 रहेछ। हामी यो चाहिँ भद्रवासको वडा कार्यालय कटिसकेका छौँ। मासतिर हामी मन्दिरको छेउ आइपुगेका छौँ र यहाँतिर मान्छेहरू पनि फाटाफुट्टा हेरिराख्नु भएको छ होइन। तपाईँहरूले बेलुकाको दृश्य पनि यसो देखाऊँ भनेर यस्तो डेकोरेसन गरेको छ कि यहाँ एकदम रमाइलो तरिकाले नेवार समुदायहरूले पनि फेस्टिभल एकदम रमाइलो तरिकाले मान्दो रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट नै पुष्टि गर्न सकिन्छ होइन। र तपाईँहरूले कहाँसम्म रहेछ भन्ने कुरो चाहिँ यहाँ देखाउँदै जाँदैछु। यो भद्रवासको यो पहिलाको पुरानो स्वास्थ्य चौकी छेउको मन्दिर हो। यो मन्दिर पनि धपक्कै बेला छ झिलिमिली। बाटोमा मान्छेहरू हिँडिरहेछन् भिडभाड। बाटो चाहिँ अलिअलि हिलो छ, पानी परेर बाइकहरू गाडीहरू आउनु छ। यो चाहिँ मेरो ख्यालमा यो सबै डेकोरेसनको लागि चाहिँ यहाँको वडाले अथवा स्थानीय सरकारले नै बजेट छुट्याएको जस्तो लाग्छ मलाई होइन। त्यही भएर व्यक्तिगत खर्च त हुँदैन होला, हुन पनि सक्छ, मैले कसैले सोधेको छैन। एकदम रमाइलो दृश्य भइरहेको छ। यो 2081 सालको वैशाख आज 26 गते, आज माता तीर्थ औँसी पनि हो, त्यसैले रमाइलो भइरहेछ। यो चाहिँ अलिकति मान्छेहरू कमै छ, माथि माथि अलिक बढी नै होला। हामी माथिसम्म जान्छौँ, माथि कृष्ण चौरसम्म चाहिँ देखाउने जमर्को गरिरहेको छौँ र कहाँसम्म रहेछ है, कहाँसम्म चाहिँ यस्तो डेकोरेसन गरेको छ, झिलिमिली छ भन्ने कुरो चाहिँ यो तिहारमा त्यस्तो झिलिमिली हुँदैन र यहाँ नेवार समुदायको फेस्टिभलमा चाहिँ यस्तो यति राम्रो झिलिमिली गरेको छ कि एकदम रमाइलो। र हामी तीर्थ चोकको यहाँ यो ग्रोसरीको छेउमा आइपुगेको छौँ हामी होइन। बाटो चाहिँ अलिकति हिलो छ है छेउछेउतिर। मान्छेको चहल पहल यहाँदेखि बढी देखिन्छ होइन। र यो चाहिँ ट्याक्क तीर्थ चोक, त्रिवेणी चोक पनि भनिन्छ, नयाँ नाम, पुरानो नाम तीर्थ चोक। तीर्थ चोक भन्ने बित्तिकै अब यो चोकको यहाँ अलिकति यहाँदेखि माथि अब तपाईँको माथि आलापोट पर्छ, तल भद्रवास। अब हामी आलापोट प्रवेश गरिसकेका छौँ। आलापोट प्रवेश गर्दा पनि एकदम झिलिमिली छ एकदमै, ल एकदम रमाइलो छ है। यहाँतिर मान्छेहरू पनि भिडभाड छ, यहाँ बढिरहेको छ, यहाँ रमाइलो हेर्नुको लागि। बेलुका हिँड्दा त एकदम शीतल वातावरण, एकदम कस्तो आनन्द छ, रमाइलो, त्यही माथि होइन बत्तीले गर्दा। ल हेर्नुहोस् तलको दृश्य कस्तो सुन्दर, आहा हा, ल सबैको मनै पराउने। यहाँदेखि चाहिँ अलिकति छैन रहेछ, बिचमा ग्याप छोडेको रहेछ। यहाँ चाहिँ ल
है बिस्तारै
बिचमा ग्याप छोडेर फेरि यतातिर चाहिँ सुरु गरेको छ। मेरो ख्यालमा यो ग्याप छोडे बिचको चाहिँ त्यति सबैले हेला गरे जस्तो लाग्यो। अब माथि यो आलापोट सायद यो स्थानीय
त्यो बिच चाहिँ हामी क्या
सहयोगबाट हुनसक्छ, तल चाहिँ भद्रवासको हुनसक्छ होइन। यहाँ पनि आलापोट पनि छ भद्रवासको जस्तै। रमाइलो छ, रमाइलो। हामी तपाईँलाई देखाउनु लागि बेलुका यसो हिँड्ने बेलामा यतिकै किन हिँड्नु भनेर यसो भिडियो रेकर्ड गर्दैछु।
ल यो चाहिँ आलापोट, अघि चाहिँ भद्रवासमा थियो, अहिले चाहिँ आलापोटमा।
तपाईँलाई कस्तो अन्तिमसम्म कस्तो रहेछ दिनमा एकदम भव्य रमाइलो हुन्छ।
आलापोटको नाथेश्वर स्कुलको वरिपरि एकदम रमाइलो भइरहेछ है।
अझै चलचल
आहा, कतै झिमझिम डोरी साथ जस्तै हो क्या यो त।
घर हेर्नु धपक्क लगाएर घर त यहाँ मात्रै के सजाउँछ र तल अहिले पो सजाउँदो रहेछ त पुरा झिलिमिली गरेर। यता मासतिर नाथेश्वरी स्कुल छ सानो, त्यसको छेउमा छ लागेको छ।
आहा, कति सुन्दर है, सुन्दर। यस।
झिलिमिली बत्तीको झिलिमिली। यहाँ लागिरहेका छौँ। 5 मिनट 18 मिनट भइसकेको छ। र यो सानो
बिस्तारै है, बिस्तारै। त्यता चाहिँ कम रहेछ।
यो चाहिँ कमै रहेछ, हेरिरहेको छ। सानो अब खाना खाएर एकछिनमा सबै मान्छेहरू यहाँ खाना खाने टाइम भएर सबै डिस्टर्ब भएको छ। मान्छेहरू कम कम देखिन्छ, तर एकदम रमाइलो। तपाईँहरू पनि अन्तिमसम्म हेर्नु होला, अब धेरै बाँकी छैन। र नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्नु, लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नु, लाइक गरिदिनु होला। र गाई मन्दिर भएर हामी कृष्ण चौर निस्किनै लागेका छौँ। लामो रहेछ, रमाइलो देखाएको छ। हामी 5-6 मिनट हिँडिसकेका छौँ, 6 मिनट 35 सेकेन्ड, तैपनि सकेका छैन होइन।
सबैजना रमाइलो भएर हिँडिरहेको छ है बेलुका।
झिलिमिली यो बाटोमै झिलिमिली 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 भइरहेछ।
टक्क कालाकोटको कृष्ण चौर नजिकै आइपुगेका छौँ हामी।
मेरो अलिकति क्यामेरा क्वालिटी लो भएको कारणले त्यति क्लियर देख्न सकेको छैन होइन।
यस
हेर्नु होला।
पसल बन्द गरेका छन् रहेछ।
मैले भिडियो बनाउनु छु। यहाँ आइपुगेपछि फेरि मान्छेको अलिक चहलपहल बढाएको छ। ल
कस्तो सुन्दर दृश्य, रमणीय है, रमणीय।
माथि अगाडि बनाएको चौर
यस
निस्किनै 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 लागिसकेका छौँ है त। ल सबै एकदम रमाइलो मान्दै हिँडिराखेका छन्।
ल
ल यो चाहिँ यहीँसम्म छ अनि माथि पुगेपछि अलिक कम रहेछ।
बत्ती चाहिँ
माथि पुगेपछि चाहिँ अलिक कमै रहेछ है। कृष्ण चौरसम्म चाहिँ एकदम एकदम रमाइलो रहेछ।
यहाँदेखि माथि चाहिँ कम रहेछ, यहाँदेखि तल चाहिँ झिलिमिली, यता चाहिँ कृष्ण चौरदेखि तल तीर्थचोकसम्म चाहिँ झिलिमिली छ है, झिलिमिली।
तर कृष्ण चौरभन्दा तल चाहिँ हेर्नुहोस् एकदम झिलिमिली झिलिमिली बनाएको छ एकदम रमाइलो तरिकाले। तपाईँको विदेशमा सुपर मार्केटहरूमा यसरी सजाउँछ नि होइन, त्यस्तै सजाएको छ। र यो चौरतिर चाहिँ अलिक कम नै, अलिक कन्जुसाइ भए जस्तो लाग्छ यतातिर पनि। मेन चाहिँ यो चौर हो, चौरमा झन् एकदम रङ्गी चङ्गी हुनुपर्ने, अहिले हामीले कम देखिरहेको छ यहाँ, किनकि योभन्दा माथि चाहिँ एकदम पातलो डेकोरेसन गरेको छ, बत्तीहरू कमै छ, बिचमा कम रहेछ अलिअलि।
यो चौरमा भोलि टन्नै हुन्छ मान्छे है, झिलिमिली। तलभन्दा चाहिँ यता कम छ, बत्ती थोरै भयो कि यता बत्ती थोरै झिलिमिली माथिसम्म चाहिँ छ, ट्याङ ट्याङ गरेर होइन।
अनि माथि चाहिँ अलिकति गणेश मन्दिरतिर चाहिँ अलि देखिन्छ धेरै होइन, तर तलको जति चाहिँ देखिँदैन, अलिक कम रहेछ यो। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कस्तो कस्तो कमेन्ट गरेर
पार्ट पार्ट छ नि त, पार्ट पार्ट आफ्नो आफ्नो एरिया, ठाउँ ठाउँको इलाका।
भनिदिनु होला। यो नेवार समुदायको एकदम फेस्टिभल एउटा सानोमा देखाउन गइरहेको छु, त्यो सानो धेरै नदेखाउँला, यहीँ चाहन्छु।
ल।
हस् त सबैलाई धेरै धेरै धन्यवाद यो अहिलेसम्म हेरिदिनु भएकोमा। फेरि पनि अर्को भिडियोमा म भेट्ने बाचाको सहित बिदा हुन्छु। हस् त, धन्यवाद।